Volleyball lover.
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
प्रहरी कार्यालय पोखरा कास्की।
Immigration de.
Hello गाइजहरू, यति बेला हामी बागलुङ, रोल्पा र रुकुमको सिमाना पाटिहाल्ने नजिकै आइपुग्न थालिसकेका छौँ। यहाँ हाम्रो गाडीहरू यहाँनिर जाम छ, यो बाटो बन्द भएको कारणले। हाम्रो पवन सर यहाँ हिउँ खेल्नको लागि प्रशस्त मान्छेहरू आउनुभएको छ। अब हामी पनि माथि जङ्गलतिर जान्छौँ, हामी पनि सिमानासम्म। आज फाल्गुन आज 17 गतेका दिन हाम्रो बाइकहरू यहाँ राखेका छौँ। यहाँ अब पुरा भ्लग हेर्नुलाई त गाइज, अब भ्लग आउँछ। अब एकदमै हिउँले ढाकिएको यो पाटिहाल्नेमा एकदमै चिसो मौसम छ आज। दुईवटा बस आइरहेको छ। ल यति बेला पाटिहाल्नेमा एकदमै घुइँचो छ गाइज हिउँ खेल्नलाई। यहाँ पुरै पानी भइसकेको छ। ब्रेक छैन है, ब्रेक छैन। मिल्छ क्या? ऊ यही ग्राउन्डतिर गयो नि त भएको रे। एकदमै हिउँ परेर। केही भन्नु छ सन्तोष सर आजको यो हिउँ खेल्न आएको बारेमा? केही छैन, जाडोले चुस्यो क्या तपाईँलाई? हिउँले धेरै चुसेछ हाम्रो सन्तोष सरलाई, पवन सरलाई पनि, सोम सरलाई, मलाई पनि। ए सोम सर चाहिँ ठिक हुनुहुन्छ है। पवन सर के छ तराईको गर्मीले यहाँ पहाडको चिसोमा
केही छैन लाग्यो होला नि सर।
के त्यस्तो चिसो लाग्छ छैन नि?
त्यस्तो सोचे जस्तो त भएको छैन।
सोचे जस्तो भएको छैन।
तराईको गर्मीमा बसेको मान्छे मरिन्छ भन्ने भएको थियो।
ए ल ठिक छ, त्यसो भए ज्यानलाई खासै चिसै छैन।
खासै चिसो छैन।
ल सन्तोष सर अब यस्तो हाल्नु नि त, अब मौसम खुल्ला गर कि। हेर्नुहोस् त यस्तो दामी देखिन्छ है
ओके, यो चेक गरौँ है त।
गाडीसहित। ल ओके फोटो। यत्रो ठुलो ढुङ्गो छ है, उचाल्न लाग्नुभएको छ हाम्रो सरहरूले। ल दुईजना लगाएर उचाल्नुहोस् त। ल पल्टाउनुहोस् है। ल ए हौ है, हाम्रो सरहरूले असो सोम सर अनि पवन सरले बाटो पन्थाउँदै हुनुहुन्छ यहाँ। ल यत्रो ठुलो ढुङ्गो भन्नुपर्ने हिउँको ढुङ्गो रहेछ है। हाम्रो सन्तोष सर आउँदै हुनुहुन्छ, हाई गर्नुहोस् न।
ल सर यता हेर्नुहोस्।
ल ए यता सोम सरले ल है। ए
टोपी लगाऊँ।
अन्त टोपी नलगाए नि हुन्थ्यो अहिले त। ल अब यता म चाहिँ यही हिउँै हिउँ हिँड्नु पऱ्यो। यस्तो छ जुत्ता भिजिसक्यो।
ओइ के गोली हाल्ने
हो यो त पुरै है, बिस्तारै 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 ग्रुप, बिस्तारै बिस्तारै बिस्तारै।
ओहो धन्य लुट्नु भन्नु। पवन सर फर्स्ट टाइम होला होइन
जान रहेछ र बाइक त। ल हामी हिउँहरू रुखबाट झर्दै पनि छ। ओहो यतैबाट जाउँ के र, त्यताबाट सकिन्न, लिकमै जाउँ। तर ऊ त बाइक त यतै लिएर बनाउनु पर्ने जस्तो देखियो भिडियो त। है प्रहरी कार्यालय पोखरा कास्की सीमा समाप्त। अब यहाँदेखि यो पश्चिमतर्फ रुकुम पूर्व तर्यो। यहाँ आज फेरि कुहिरो लागेको छ। यति बेला एकदमै हिउँ खेल्नेको भिड यो ठाउँमा। र हामी हिउँ खेल्नलाई यो पट्टि अथवा यता जता पनि जान सकिन्छ। हामी कता जाने भन्ने मात्रै हो। ऊ त्यता परबाट जाउँ होइन। ल है, अगाडि धकलिदिनु है। अब मौसम खुल्ला गरेछ है आकाश। ओहो अब यस्तो जाउँ, यता खेलौँ, यता चढौँ। डिस्ट्रिक्ट पुलिस लगायत हाम्रो सुरक्षाकर्मीहरू पनि यहाँ अहोरात्र खटिराख्नु भएको छ। यहाँ माथि अब यतातिर जाउँ अनि यता जाउँ। ओ म त ढले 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 हुने होला। नजाने के उता जाने? यही ढिकमा भनेको के हो? ल पल्लोतिर जाउँ त, अलि माथि जाउँ के? यस्तो यहाँनिर यो सम्ममा बाटोबाट साटुला छ है। यहाँबाट भिडियो भएर बनाउनुहोस्, म माथि निस्केँ। अब
सुरु गरौँ, सुरु गरौँ। पख्नु है, पख्नु पख्नु पख्नु।
ल है, फस्नुभयो फस्नुभयो। मोबाइल खिच्नु त भएन। अफोटिङ। ल है, त्यो मेरो सेकेन्ड ल। ल त्यो एड गर्नु। ल, हात निकाल्नु भने क्या हुन्छ। के हो सर, आरोहण गर्न सकिएन? ल है, ल है, ल है, ल है, ल है, ल है, सफल आरोहण गर्नुभयो है। यही बेलामा फोन आयो फेरि।
अलि यस्तो बनाउनुहोस्। हो त्यसो। ल फेरि यति बेला पवन सरले मान्छे बोकेर बस्नुभएको छ, बेबी डल है। सरले हिउँ खानुभएको छ, मिठो छ, एकदम मिठो छ भन्नुहोस्। होइन भिडियो हो क्या हजुर? होइन त्यसलाई म बोक्छु, लिनुहोस् लिनुहोस् लिनुहोस्, त्यसलाई लाने हो क्या आज। यहाँ यो मान्छेको फोटो खिच्दैछौँ क्या हामी।
हेर्नुहोस् न है,
ल बर्दियाको सर यहाँ बागलुङ बेसमा हुनुहुन्छ यति बेला,
मगर रहेछ भन्नु,
पवन कुमार सर मगर हुनु, मगर ड्रेसमा, मगर सन्डालहरू लगाउने विशेष गरी।
मगर भन्नु।
मौसम त अलि आज कुहिरो लाग्यो धेरै, अघि नै यस्तो दामी गर्थ्यो मौसम। यसले यहाँ हिउँ
ल ल ल, भइसक्यो, ल भयो, ल ल।
हेलो हेलो गाइज, भटे कुकुर यहाँ बाइक यस्तो पुरै ढाकिएको छ हिउँले, यस्तो हिउँ परेको छ है। ल हामी चाहिँ अब फर्किन थालेका छौँ। अब यहाँ ए हिउँ हिउँ, यस्तो हिउँ हजुर। अँ हुन्छ, लगाऊँ तलै खाउँला क्या निसी भलकोटमा साइली भ्यालीमा। ल गाइज, अब चाहिँ हामी यहाँ पाटिहाल्नेदेखि फर्किन थालेको। अहिले चाहिँ मौसम अलि खुलेको छ। त्यो अघि नैको ट्रक चाहिँ यहाँसम्म आइसकेको छ, बाटो अलि खुलिसकेको छ अहिले यहाँसम्म। चौरझारी खलङ्गातिरबाट नेट चलेन भए अफ गरिदिनुहोस्, मेरो नै पढ्नु पर्छ नि भयो।
चलाइरहेछ नि सर, अफ गर्नु भएन अलिक पेट पनि सक्नु लाग्छ कि।
हजुर
मऱ्यौँ म मऱ्यौँ।
मऱ्यौँ हामी चिसोले, यस्तो चिसो हुनुहुन्छ हुँदैन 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 हुँदै हुँदैन नि। यस्तो हिउँ परेर चिसो त हुनु भएन नि। यहाँ कसरी जाने?
यही यात्रा जाने हामी भन्नु।
यही बाटो जाने भन्न भएन।
1 किलोमिटर हुन पऱ्यो नि त।
डेढ छ के हाम्रो बाइक राख्यो त। यहाँबाट गाडी रिजर्भ गरेर जाऊँ है तलसम्म। ल हामी गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका सीमा हार्दिक स्वागत, सीमा प्रारम्भ। ल हामी चाहिँ अब यति बेला घडीमा 5:30 हुन थालिसकेको छ। अब हामी फर्किन थालेको। ल यहाँ माथि जाने प्लान थियो तर सकिएन, माथि जानुलाई एकदमै गाह्रो हुने रहेछ, गाह्रो भयो हामीलाई। त्यही भएर हामी यहाँसम्म आएर फर्किसक्यौँ।
खलेले डोजर छोडेर हिँडे अब।
गाडी अगाडिबाट भनेको मान्दैन।
अब भर्काउने डोजर। तर यस्ता हिँड्न भन्दा यार उसमा खिच्नु नि यार।
यो बाटो जानु पर्ला जस्तो लाग्यो मलाई त्यहाँबाट भन्दा। ओहो यसरी हिँड्न
ओ दाइलाई फोन गर्यो हौ। हामी अझ नि यहाँ भयो भने नि।
यही गयो खुट्टा त। आमामा
ठिकै छ। बनाइदिनु भएन।
के हो यो? आमामामा यस्तो हिउँ हिउँ हिँड्नु पर्यो, फेरि रास्ता त्यही जानुपर्ने भयो।
हामीले काँचै खान्छ।
ल है खुट्टा त आठु। ओहो आजको भ्रमण पनि हाम्रो सकिएको छ। यही त्यति बेला हामी अब फर्किँदैछौँ। हामीलाई जाडो भएको कारणले म दौडिएको छु अलि ज्यान तताउनलाई। ज्यान तताउनु कि तिन पानी नै खानुपर्छ कि दौडिनुपर्छ, दुईवटा मध्ये एउटा गर्नुपर्छ। त्यस कारणले तिन पानी खानुभन्दा दौडिनु बेस भनेर दौडेको छु है गाइस। ल सरहरू पनि दौडिनुहुन्छ। ल उहाँ सोम सरमा तिन पान नखाएर दुगुर सुक्नु भएको छ। आया भयो, अब ज्यान तात्यो। चिसो भनेकै रेडबुल हो, रेडबुल रेडबुल। हेत्तेरी यार, यो बाटो हिँड्नु फेरि ढिला हुने रहेछ कि यो बाटो। त्यहाँ पानी पनि छ। फाइनल्ली आज हिउँ खेलेर पनि सक्यो। अब ए।